ल है साथीहरू, जुम्लामा पनि वर्षायाम सुरु भयो। आज शनिबारको एका बिहानै म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पछाडिको बाटो हिँडिराखेको छु। झमझम पानी परिरहेछ, शान्त छ, आनन्द आइरहेछ। अगाडि एकजना दिदी आउँदै हुनुहुन्छ, उहाँलाई बाटो सोध्नु पर्ला जस्तो छ। यो आरु पाउने ठाउँ कता छ? ए यहाँ यो आरु हो कि के हो? स्याउ हो यो? ठुलो आरु पाउँदैन यहाँ, बेच्न त सानो सानो मात्र राख्दा रहेछन्। यो चाहिँ ओखर? ए ओके। मेरो जुम्ला बसाइको चौथो शनिबार, झमझम पानी परिरहेछ। म एका बिहानै मर्निङ वकमा निस्केको छु। लगभग आधा घन्टाको हिँडाइपछि म निकै नै माथि आइसकेको महसुस गरेको छु। यहाँदेखि स्वास्थ्य विज्ञान प्रतिष्ठान धेरै तल देखिन्छ। यो ठाउँ चाहिँ 24 नम्बर बाहिनी, नेपाली सेनाको 24 नम्बर बाहिनीको देब्रेपट्टि रहेको छ। देब्रेपट्टिबाट जाने उकालो बाटोमा यहाँदेखि केही माथि पुगेपछि भण्डारी बाडा भन्ने गाउँ आउँदो रहेछ। म त्यो गाउँसम्म पुगेर फर्किने निर्णय गर्दै अगाडि बढिराखेको छु। वर्षाको बेलामा पनि यो पक्की नभए पनि कच्ची रोडबाट हिँड्दा त्यति अप्ठ्यारो छैन। वरपरको दृश्य एकदमै रमणीय लागिरहेको छ। मलाई बडो आनन्द आइराखेको छ। टाढा टाढाको कुहिरोले ढाकिएका पहाडहरू, तलतिर धान बढ्दै गरेका ठाउँहरू र ढुङ्गा बिछ्याइएको रोड सबै कुरा निहाल्दै र बेला बेलामा आउने चिप्लो बाटोलाई मध्यनजर गर्दै बडो सावधानीपूर्वक म यो उकालो बाटोमा हिँडिराखेको छु। यहाँको जमिन एकदमै उर्वर रहेछ। विभिन्न प्रकारका फलफुल, हुन त स्याउको लागि यो ठाउँ एकदमै प्रख्यात छ, त्यो बाहेक अन्य फलफुलहरू पनि पर्याप्त मात्रामा पाइन्छन् र अन्य अन्नबालीहरू पनि राम्रो हुँदो रहेछ। अब भने म एकदम चिप्लो बाटोमा आइपुगेको छु। निकै नै सावधानीपूर्वक अगाडि बढ्ने कोसिस गरिराखेको छु, तर साथसाथमा परिदृश्यमा देखिने रमाइला पहाडहरू जुन चाहिँ कुहिरोले ढाकिएका छन् तिनलाई हेर्नै पर्ने हुन्छ। यो के चिया अरे आमा, भनिदिनुहोस् न एकचोटि।
हजुर,
यो चियालाई के चिया भन्छन्?
चिया अनि
भनेको यो चियाको छुट्टै नाम त छैन नि, होइन?
यो उकालो बाटोमा मैले कतै पनि चिया पसल भेटिनँ र म एकजना स्थानीयको घरमा सोध्न पुगेँ। उहाँले त्यो ठाउँमा पसलहरू नभएको र उहाँकै घरमा चिया पिएर जाने प्रस्ताव गर्नुभयो र मिठो चिया खुवाउनु भयो। त्यसपछि म भण्डारी बाडाबाट ओह्रालो लागेँ। त्यही क्रममा एकजना दाजुसँग भेट भयो र उहाँसँग जुम्लाको विविध पक्षहरूको बारेमा गफ गर्दै हामी जुम्ला बजारतर्फ प्रस्थान गऱ्यौँ।
म अलिक पछाडि छु। सो यो ठाउँको एउटा भिडियो लिउँ भनेर कि कस्तो राम्रो।
त्यो देवल डाँडा, यो चाहिँ गरेल डाँडा,
हजुर, देवल भने यो माथिको।
उताको त्यो बाहिनी बसेको।
ओके, यो चाहिँ के भन्नुभयो?
अनि यो हामी हिँड्दै गरेको चाहिँ गरेल डाँडा।
यो माथिको?
हजुर।
ए
अनि यो चन्दन नागलाई आक्रमण गर्न गए रे, यी दुवै नाग हुन्
हजुर, यो ओके।
यो हो। अनि त्यसपछि चन्दन नागले चाहिँ लाठीले हानेर यो दुईटा डाँडा पल्टे भन्ने छ कि। अनि यसैको नामबाट जुम्ल्याहाबाट जुम्ला,
हजुर, ए ओके, यो त नयाँ पर्सपेक्टिभ सुने त मैले। दुईवटा डाँडा चाहिँ जुम्ल्या भए, त्यसैलाई जुम्ल्या भन्दा भन्दा जुम्ला भयो।
जुम्ल्याहा भयो, जुम्ला भयो।
ओके।
नवमी लाग्छ, त्यसपछि तिज मेला, त्यसपछि गएर तपाईँको अब दसैँको समय सुरु हुन्छ। कार्तिक लगभग असोज अन्तिमसम्म।
सधैँ एउटै ठाउँमा लाग्ने कि मेला फरक फरक ठाउँमा लाग्छ?
एउटै ठाउँमा, यो बजारमै।
कुन ठाउँमा? त्यो के चन्दननाथतिर कि?
हजुर, त्यो मेन बजारमा।
ओके।
अनि लगभग यहाँबाट जान आउन गरी 19 दिन पैदल यात्रा गरेर बडीमालिका जान्छन्।
19 दिनमा गएर आइपुगिन्छ त?
हजुर, 7 दिन, लगभग 8 दिन उता, अनि एक दिन पूजा, 9 दिन 8 दिन यता, एक दिन माथि कनिका सुन्दरीमा पूजा गरेर 19औँ दिनमा जुम्ला पुग्छन् टोली।
टाढै छ त त्यो त। हजुर। ए हो, कनिका सुन्दरी भने कति टाढा हो यहाँबाट?
यहाँबाट लगभग गाडीबाट त 5-6 घन्टा होला,
हिँडेर जान मिल्दैन?
हिँडेर जान पनि 5-6 घन्टा हो फेरि। यस्तो छ गाडी एकदम।
उस्तै छ है पहाडको बाटो, घुमाउरो घुमाउरो हुन्छ, सिधा हिँड्दा छिटो पुगिन्छ। यहाँ यस्तो शनिबार एक दिन चाहिँ बिहान 6 बजीतिर निस्केर बेलुका 6 बजीसम्म फर्किने गरी जाने ठाउँहरू के के छ?
मजाले गोठीचौर छ,
गोठीचौर हिँडेर जानलाई?
हिँडेर जानु, अनि त्यहाँ गएर यता फर्किन सक्नुहुन्छ।
हजुर।
यो चाहिँ यो पिकहरूमा यो यस्तो डाँडाहरू छ नि, चारवटा डाँडा, यो डाँडामा पनि पिकमा पनि जान सकिन्छ।
हजुर हजुर।
2-3 घन्टा माथि, 1 घन्टा 1.5 घन्टा तल बजार जाने।
खानेकुराहरू चाहिँ के छ यहीँ नपाउँदो रहेछ जस्तो लाग्यो, लिएर जानुपर्ने हो?
खाने हजुर त्यति त्यो होइन। अब प्रायः जसो अब यहाँदेखि पछाडि तपाईँ फलफुल बोक्न सक्नुहुन्छ। अब सुरुको अबको समयमा चक्लेटी स्याउ आउँछ हेर्नुहोस्, रातो अलि सानो एकदम मिठो।
ए ओके। हजुर, कहाँ यहीँको लोकल हो कि अन्तैबाट?
होइन, यहीँको उत्पादन, जुम्लाको उत्पादन चक्लेटी स्याउ।
ओके।
अनि त्यसपछि स्याउ सुरु हुन्छ।
हजुर।
त्यसपछि अरू फलफुल आरुहरू सुरु हुन्छ, त्यो पाउँछ फलफुलमा। अरू चाहिँ खास अब जङ्क फुड हजुरहरूको स्वास्थ्यको हिसाबले हाइजेनिक हुन्छ हुँदैन थाहा हुँदैन।
चिया बोक्नु पर्यो होइन जाडोमा?
हजुर, थर्मसमा
बोतल थर्मसमा चिया बोक्नु पर्यो।
चिया कफी के के हुन्छ।
रोपाइ हुन बाँकी रहेछ यो ठाउँमा चाहिँ
यो त पुरा अब रोपिन्छ
है। अरू ठाउँमा त कता जेठमा रोपिसक्यौँ भन्दै हुन्थ्यो कि, अस्ति सोधेको मैले, असार 15 त रोपाइ गर्ने दिन हो नि त, सोधेको रोपाइ जाऊँ भनेर।
हो हो हो,
मलाई खिचेर राख्न मन लाग्छ कि, पछि सम्झना हुन्छ नि त, यो ठाउँमा फेरि नआउन सकिन्छ होइन, बस्दाखेरि के थियो कस्तो थियो यो ठाउँ, पछि कस्तो भयो भन्ने हुन्छ।
एकदमै हो त इतिहास हो।
फाइनल्ली हामी जुम्ला बजार आइपुग्यौँ र यो सँगै आजको मेरो मर्निङ वाक यहीँ समाप्त हुन्छ। धन्यवाद।